पूर्व पश्चिम राजमार्गको मदन चोकदेखि कटुवा बिचको भागमा छौँ। हामी पश्चिमको यात्रामा जाँदै गर्दाखेरि यो बाटो निर्माण भइरहेको अहिले हामीले यो देख्यौँ र बाटो विशेष गरी सडक विभाग अन्तर्गत निर्माण हुने यो बाटो अन्य भित्री सडक होइन। यो के हो भन्नुहुन्छ भन्दाखेरि एउटा गौरवको आयोजना। यसले चाहिँ पूर्व झापादेखि पश्चिम तपाईँको चाहिँ महाकालीसम्मको यो बाटो जोड्ने प्रमुख तपाईँको हाइवेको अवस्था यो पुनर्निर्माणका लागि, यो रिपिट निर्माणका लागि अहिले चाहिँ ठेक्का आह्वान भई यहाँ तपाईँको चाहिँ यो बाटो निर्माण भइरहेको छ। यो बाटो निर्माण हुँदै गर्दाखेरिको प्रयोग हुने र मेटेरियलको अवस्था हेर्नुहोस् है, तपाईँहरू देख्न सक्नुहुन्छ। यो र मेटेरियल तपाईँको चाहिँ यसरी ठेकदारले यस्तो खालको र मेटेरियल युज गरिरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। उहाँले भन्न सक्नुहुन्छ यो माटो हो, साइडको माटो हो र यो साइडमा पनि माटो हाल्नलाई के आवश्यकता पर्यो तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यस्तो माटो यो तपाईँको हाइवे बनाइराखेको छ, यस्तो खालको यो माटो हामीले साइडमा राख्यौँ अथवा हाल्यौँ भन्नलाई तपाईँको नयाँ बाटो निर्माण होइन, यो नयाँ बाटो निर्माण भइराखेको छैन, यो पुरानै बाटो तपाईँको चाहिँ बनिराखेको छ, यसको पुनर्निर्माण भइरहेको, मर्मत भइरहेको। यो मर्मत भइरहेको बाटोमा यो माटोको किन चाहियो आवश्यकता? ल हेर्नुहोस्, यो माटो के का लागि हो? यो माटो के का लागि? यो माटोलाई फेरि पुनर्निर्माण माटो कटान गरेर अथवा नयाँ निर्माण गरेको बाटो बनाउनको लागि हो भने तलको ग्राउन्डलाई माथि उठाउनका लागि यस्तो खालको माटो प्रयोग गरिन्थ्यो होला। तर यो पुनर्निर्माण गर्नका लागि पनि ल हेर्नुहोस्, यो गिट्टी यस्तो खालको गिट्टी, ल हेर्नुहोस्, यो यी हेर्नुहोस् त, यो यस्तो खालको यो पूर्व पश्चिम हाइवेमा यहाँ चाहिँ धुलादेखि खाना जसरी बाटोको मापन हुन्छ, हजुरको टनको हिसाबले गाडीहरू गुड्ने त्यही किसिमको मापनहरू र त्यही किसिमको र मेटेरियलहरू युज हुने ठाउँमा ल हेर्नुहोस् त, यो ठेकदारले गरेको ढङ्ग हेर्नुहोस्, ल हेर्नुहोस्, यो सरकारी काम तपाईँको चाहिँ यसको यो कहिले जाला भने जस्तो यो त्यस्तै खालको, ल हेर्नुहोस् त, यो पुरै माटो छ, ल हेर्नुहोस्, हेर्नुहोस् त। यस प्रकारले तपाईँहरू देख्न सक्नुहुन्छ यो पुरै यस्तो छ यो अवस्था। यसलाई तपाईँहरूले कसरी लिनुहुन्छ? सम्बन्धित निकायले ध्यान दिनुपर्छ या पर्दैन? हामीले अहिले बाटोमा पश्चिमको यात्राको क्रममा यो देखिसकेपछि तपाईँहरूलाई यो दृश्य देखाइरहेछौँ। यो राज्यको प्रमुख बाटो हो। यसले गर्दा के छ भन्नुहुन्छ भने पर्यटकका हिसाबले पनि पर्यटनले आवत जावत गर्ने कुरा, सामान्यतया पूर्वदेखि पश्चिमसम्मका सर्वसाधारणदेखि हाई प्रोफाइलका व्यक्तिहरू यात्रा तय गर्ने बाटो, यसलाई गौरवको रूपमा विशेष गरी तपाईँको चाहिँ पूर्व तपाईँको चाहिँ शासकहरू, विशेष गरी तपाईँको चाहिँ राजा महेन्द्रको पालामा निर्माण भएको भनेर भन्ने गरिएको छ यो बाटो। यद्यपि यसरी निर्माण भएको बाटोलाई पुनर्निर्माण गर्दाखेरि यो खालको र मेटेरियलहरू परेको हुन्छ। ल हेर्नुहोस्, यो खालको र मेटेरियलहरू परेको हुन्छ। यसलाई तपाईँहरू कसरी लिनुहुन्छ र सम्बन्धित निकायले ध्यान दिनु पर्ला या नपर्ला, यो भने तपाईँहरूको धारणा हामी प्रतीक्षामा छौँ। तपाईँहरू भने हामीलाई हेर्दै।